ए, हामी यहाँ धान काटेको बेला कहाँ फोन लिएर आउनुभएको?
रातिहरू त आमा, त्यही पनि आमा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 ।
यहाँ आउनु धान काट्न तपाईँ पनि।
यसरी काट्नुपर्छ राति। आउनु तपाईँ पनि धान काट्न।
राति धान काट्न, धान काट्न हँसिया लिएर आउनु होला नि।
उज्यालो छ, उज्यालो छ, उज्यालो।
टेक्नोलोजिया देख्न सक्नुहुनेछ तपाईँहरूले। यता जानुपर्छ कि यता यी धान काट्दैछन् यहाँनिर पुरै। दिउँसो चाहिँ गर्मी हुन्छ भनेर राति नि।
राति धान काटे त क्या माल हुँदो रहेछ यार।
आमा,
राति काट्नु पर्दो रहेछ।
ए, हामी यहाँ धान काटेको बेला कहाँ फोन लिएर आउनुभएको?
रातिहरू त आमा, त्यही पनि आमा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 ।
यहाँ आउनु धान काट्न तपाईँ पनि।
यसरी काट्नुपर्छ राति। आउनु तपाईँ पनि धान काट्न।
राति धान काट्न, धान काट्न हँसिया लिएर आउनु होला नि।
उज्यालो छ, उज्यालो छ, उज्यालो।
टेक्नोलोजिया।
राति काट्दा कस्तो मजा हुँदो रहेछ भन्ने कुरा त यो आज मात्रै थाहा पाउँछु।
आमामामा, रातारात
दिउँसोदेखि काटेन यहाँनिर।
रातारात।
यहाँ चाहिँ
आमामामा,
रातारातको कारणले आज हामी
आधा रातभरिमा यो खुट्टी काटिसक्ने।
आजकैले
राति यसरी धान काट्न
हँ?
यो आधा दिन रातभरिमा यो खुट्टी काटिसक्ने।
गइरहेको छौँ।
ए आमामामामा, यी देख्नु सक्नुहुन्छ।
उहिलेको मान्छेले भन्थ्यो कि राति धान काट्यो भने रात बितेको देखिँदैन भन्थ्यो। साँच्ची रहेछ, राति धान काट्दा टाइम गएको पनि देखिँदैन रहेछ। कस्तो मजा भयो यो खुट्टी सकेर घर जाउँ भनेको।
आमामामा, धान काट्ने टोलीहरू हेट कडा छ।
कति बज्यो भन्दिनँ जान्छु, कति बज्यो?
म चाहिँ के लिनु आएको रे?
म अरिङ्गाल।
गर्मी हुनेको कारणले आज पनि
आमामा, आँच आँच आँच
भेट्टाइयो।
भन्न कति बज्यो भनेर रातिको।
पुरै।
अरिङ्गाल पनि भेट्टाइयो कि
अहिले चाहिँ रातिको 8 बजेको छ होइन?
सो गाइसहरू, म चाहिँ हेरेर भन्नु पर्यो।
सो साथीहरू, म पनि यता आएको छु अनि त्यही हो।
यसो